तपाईँको योनि चुमचुम हुने, योनिको माथिल्लो भाग अथवा टिसीमा केही घर्षण भए जस्तो हुने र योनिबाट पानी आउने त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन डाक्टर साहब।
हुँदैन भनेपछि तपाईँको यो कुन क्याटेगोरीमा पर्छ भने तपाईँको योनिमा, तपाईँको योनि बाख्रे पुतली छ, सानो सानो चुमचुम अलिकति भित्रै तान्ने।
हजुर।
जो यो बाख्रे पुतली क्याटेगोरीको योनिहरू कुन कस्तो डिजाइनको हुन्छन् भने ठ्याक्कै सेप मिले, आकार मिलेको र लिङ्गलाई योनिको टुप्पीमा राख्दाखेरि पनि भित्र भित्र तान्ने खालको क्याटेगोरीको हुन्छ। र यस्ता योनिहरूले छिट्टै नै शुक्रकिट झार्न बाध्य गराउँछन् र यो यस्ता खाले योनिहरूको प्राय छिटोभन्दा छिटो वीर्यस्खलन हुन्छ र छिट्टै भित्र तान्छ र शुक्रकिट झारिसकेपछि छिट्टै फुत्त निकाल्ने पनि गर्दछ भने यौन सम्पर्क गर्दाखेरि अत्याधिक रुचाइने योनि हाम्रो पुकुजीको पनि छ भने तपाईँको योनि वरिपरि केही सानातिना घाउ खटिरा छन्? तपाईँको योनि वरिपरि केही घाउ खटिरा साना साना?
छैन छैन डाक्टर साहब त्यस्तो।
होइन, सामान्यतया महिला मित्रहरूको महिनावारी हुँदाखेरि जो टाँसिएका रगतका टुक्राहरूले पनि इन्फेक्सन हुन सक्छ। तपाईँको रौँ त कहीँ देखिनँ मैले, सबै काट्नु भएको छ एकदमै चिल्लो। तर यो काट्दाखेरि तपाईँले ब्लेड रेजरले काट्नुभयो कि अथवा त्यो मलम एउटा पेस्ट दल्नुभयो?
यस्तो हो डाक्टर साहब, भन्नु पर्दाखेरि अब म चाहिँ म चाहिँ त्यस्तो यस्तो युज गर्दिनँ, डाइरेक्ट मलम ल्याउने हो मजाले क्या, दुइटा बिच कमलाले मजाले दल्ने हो, 5 मिनट त्यसपछि सबै उक्लिन्छ अनि टिस्यु भिजाएर बिस्तारै पुछ्ने हो, सिरिक्क हुन्छ अनि न्वारन गर्ने हो क्या, अनि चाहिँ त्यसपछि न्वारन गर्ने हो।
सबै एमबिबी सरहरूले माया छ अरे। तपाईँ एकदमै गलत गलत उस ह्याबिटमा हुनुहुन्छ।
हजुर।
एकदमै गलत प्रक्रिया हो। सामान्यतया योनि सफा गर्दाखेरि, सामान्यतया योनि सफा गर्दाखेरि उत्तेजना हुन्छ।
योनि सफा त म फेरि डाक्टर साहब म भिवास भन्ने हुन्छ नि, ओले पो गर्छु त यार डाक्टर साहब।
होइन, म अलिकति सिकाउँछु। सामान्यतया योनि सफा गर्दाखेरि सफा पानी, साबुन स्याम्पू केही युज नगर्नु, सफा पानीले योनिलाई छम्काउने।
हजुर।
र कतिपय महिला दिदीबहिनीहरूको अनुभव के छ भने योनिमा पानीले छम्काउँदाखेरि उत्तेजना हुने, चलाम चलाम लाग्ने, औँला हालाम हालाम लाग्ने र यौन सम्पर्क गर्न एकदमै रुचाउनु भएको पनि तथ्यले बताएको छ। त्यो अर्थमा तपाईँलाई योनि सफा गर्नुभन्दा अगाडि तपाईँले अलिकति गाह्रो हुन्छ भने सफा तरिकाले औँलाको नङ काट्ने र हात पखालेर योनिभित्र औँला हालेर हस्तमैथुन गर्ने।
अबुई।
हस्तमैथुन गरिसकेपछि जो प्यास मेटिसकेपछि ढुक्कले सफा गर्ने र योनि सरसफाइ गर्दाखेरि जो योनिका रौँहरू अथवा भुत्ला हटाउँदाखेरि यो टिसीभन्दा वरिपरि र त्यो कोसाको कहिले कहिले कोसाको डिलमा पनि भुत्ला आउने गर्छ। कति महिला मित्रहरू हाँस्दै हुनुहुन्छ यहाँ। त्यो सबैभन्दा पखाल्न अथवा सबैभन्दा उखाल्न गाह्रो र दुख्ने भनेको चाहिँ त्यो योनिको कोसाको भित्ता अथवा यो ओठ जस्तै हुन्छन् ती राता राता पहेँला त्यो भित्तामा आएको रौँ उखाल्दा एकदमै पीडा हुने र त्यो हटाउन झन्झट पनि हुने गर्दछ। र पुरुष मित्रहरूले पनि यो लिङ्गको भुत्लाहरू काट्दाखेरि।